Guys, नमस्ते and welcome to my channel, myself Preeti Gurung. आज चाहिँ हामी सिक्लेसतर्फ लाग्दैछौँ। आजको हाम्रो गन्तव्य चाहिँ त्यहाँ हुनेवाला छ। हेलो भनिदियो त बहिनी। स्विमिङ गर्न आएनौ? किन लजाएको? र हामी चाहिँ किनमेलहरू पनि गरिसक्यो। अनि हाम्रो दाइ भाइहरू चाहिँ सामान लिएर चाहिँ उता बस स्टपसम्म चाहिँ जाँदैछ। अनि हामी चाहिँ यहाँ बाटोमा हिँड्दैछौँ। छिटो आऊ है, धेरै मोबाइल नहेर। बा, यिनीहरू हेर न, फेरि मेरो क्यामेरामा आउनुमा लाग्यो अरे, फेरि लजाउन पनि लजाउने, नलजाऊ है, नलजाऊ। ल फेरि हाम्रो लिन आउनुभयो हामी दाइ। हामी हिँड्दै आउँथ्यो नि, किन हिँड्न आएको होला? अरू हामी दुईजना। र अब चाहिँ हामी बस स्टपमा जानेछौँ। ओ मोटु। र हाम्रो बस यही हो है। र हाम्रो बस चाहिँ यही हो। अब चाहिँ हामी यो बसमा जानेछौँ।
ल भित्र चढ्नु त।
I'm so excited. र मलाई चाहिँ घाम लाग्यो पनि यत्रो ज्याकेट किन भिड के अरे लगाएको छु भन्दाखेरि एकदम स्पेसै नभएर के सामानको पोकोले।
झोलामा अटेन।
ओए ल, मेरो चस्मा कता गयो?
ऊ यहीँ छ र।
आइमा।
कहाँ जाने, हरिचोक होइन?
अँ, हरिचोक गएर अहिले अब हामी मासुहरू किन्नेवाला छौँ बिबिकीको लागि यताउता।
ल, म अहिले फोन गर्छु।
ल हाम्रो दाइले पनि हाई भनिदेऊ न त।
हाई दाई, हामी सिक्लेसको यात्रा राम्रोसँग पुऱ्याइदिनु होला कान्छा।
यात्रा।
कहाँ हुन्छ, त्यही लिएर जानु है।
हाम्रो गाइड यता हुनुहुन्छ।
सपिङ हुन्छ होला।
कान्छा।
र अहिले चाहिँ भाइ र बहिनीहरू चाहिँ मासु लिनको लागि चाहिँ जाँदैछ। अब अरू अरू साथीहरू पनि वेटिङ गर्दैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी चाहिँ तिनजना मात्रै छौँ यहाँ। अनि त्यही हो, होपफुली राम्रोसँग पुग्छौँ होला। अनि एकदम धेरै रमाइलो गर्ने विचार छ। कतिजना साथीहरू चाहिँ आउन पनि सक्नु भएन, त्यसको लागि चाहिँ अलिकति दुःखी पनि छु। एनिवे, ओके, ल हामी चाहिँ अब गाउँ खोला हुँदै अब हाम्रो सिक्लेस गाउँतर्फ लाग्यौँ। बसमा चाहिँ सिटहरू धेरै छ, हामीहरू चाहिँ बल्ल एकजना मात्रै भएको, के गर्ने, यस्तै छ। एकदमै धेरै घुम्ती छ बाटो त, ओ my God. ल साथीहरू, बाटो हेर्नुहोस् त, बाटो चाहिँ कुनै ठाउँमा चाहिँ एकदमै खत्तमै रहेछ। अहिले चाहिँ हामी चिप्ले भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो फ्लावरहरू छ। यो फ्लावरले चाहिँ मेरो आँखा तान्यो लपक्कै ल्याएर।
रमाइलो भएको छ अहिलेसम्म त। अब बाटो उता त्यस्तो।
के बाटोहरू चाहिँ भगवान्।
पुल भन्छ त।
जाने?
ल ल ल, हिँड हिँड गाइजहरू।
पुल भनेको होइन।
मोटु, how are you?
यो फुलमा एउटा फोटो खिच्न ए, यो गाडी अलि अगाडि राख्यो हुन्थ्यो नि, फुलमा फोटो खिच्न त हुन्थ्यो।
यता तर फेरि पार्किङै अर्को गाडी पनि छिर्नु पर्यो उताबाट फेरि।
ए, यो गाडीले
के हुँदैछ यहाँ? को हो यो? ए, के भयो?
0.5।
फुलै आउन्न।
के अरे नाम बिर्सेँ फेरि, के अरे?
चिप्ले।
चिप्ले। अँ, चिप्ले। चिप्लेमा यति राम्रो फ्लावरहरू छ।
चिप्लो मोबाइल।
यो ठाउँमा चाहिँ लास्टै राम्रो फ्लावर लाग्यो, यति पार्क चाहिँ दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ बुद्ध एन्ड मेमोरियल पार्क रे। हाम्रो बस चाहिँ एकछिन यहाँ छोड्यौँ हामीले, खाली गयो। हामी चाहिँ टक्क लगाएर चाहिँ यो पुल तरेर चाहिँ हामी उता भेट्नेछौँ हाम्रो बसलाई। यता पारी। ल छिटो जाऊँ है, ढिलो नगरौँ रे। त्यहाँ के भन्छ रे, गाडी साइदिने ठाउँ छैन रे, त्यही भएर फास्ट फास्ट हिँड्नु पर्यो। ओके, हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। ल।
साइडमा, दुइटै साइडमा।
ए ओके, दुइटै साइडमा हो। मर्दाको छोरा डराउने होइन। Come on, let's go. ओइ मोटु, पख न, के हो कि तिमी त आफू एक्लै जाने काम नलाउने केटा। ओ छिटो आउन भनेको, किन हो र यिनीहरू? मेरो मोबाइल चाहिँ खस्न भएन, अरू चाहिँ त्यस्तै हो। त्यस्तो विधि डर त लाग्थेन, आज चाहिँ लास्टै लिकी लिकी हल्ला खाएको यिनीहरूले। यो पुल अनि त्यहाँ अलि डर लागिरहेको। के खाँदैन? म त पछि फर्केर हिँड्न नि सकेन कि।
हाम्रो बस कहाँ पुग्यो? त्यो त होइन है, हाम्रो बस त्यो हो होइन है त्यता।
उहाँ जाने क्या दिदी हामी?
पारी कता?
ऊ त्यो घुम्ती छ नि।
कहाँ? उयो होइन, गाडी यहीँ आउँछ होला कि नि?
उहाँ गाडी त उहाँ पुगिसकेको थिएन।
त्यो हाम्रो गाडी हो र? होइन।
सुस्तरी भाग नि, कच्चरको भागेको। कस्तो मसँग भाग्ने भागेको र। ल यता उति हेर।
फर्केर हेर्न नि सकेन कि म त। कहाँ आयो तिनीहरू? ओके गाइस, अब चाहिँ हामी केही समयमा चाहिँ वहाँ सिक्लेस गाउँ पुग्छौँ भन्ने आशा छ। तर अघि त्यहाँको त्यो कन्डक्टर मामालाई सोधेको आधी घन्टामा पुगिन्छ भन्नुभएको, अझै आधी घन्टा त बढी क्रस भइसक्यो नि, हामी यता आइसक्यौँ। अब फेरि पनि आधी घन्टा छ भन्नुभएको छ सिक्लेस गाउँ आउनलाई। अझै आइपुगेको छैन। हामीले चाहिँ यो यहाँ भएको एउटा पुल छ नि, यो पुल चाहिँ कट्यौँ। अब त लगभग अँधेरो पनि हुन लागिसक्यो। हामी चाहिँ कति 2 बजीतिर हिँडेको थियौँ। टाइम चाहिँ बेसरी लाग्दो रहेछ। बाटो चाहिँ एकदमै ड्यामेज भइसक्यो रहेछ। अहिले चाहिँ त्यस्तो राम्रो चाहिँ छैन बाटो चाहिँ। त्यही नै हो। ओके गाइस, त्यहाँ पारी देख्नुभएको गाउँ चाहिँ सिक्लेस। फाइनली हामी चाहिँ आइपुग्यौँ। हेर्नुहोस् त, रातै पर्यो। ए, बाटो ख्यालटाङ गुल्टिङ के हो के हो। यता साथीभाइहरू पनि ए भोक लागेको अवस्था, थकिलाएको अवस्था। ए रमाका के यिनीहरू, ल हेर बाबाई, आमा आमा। ल मान्छेहरूको घुइँचो, सबैजना ठाउँ ठाउँ कता कताबाट आउनुभएको छ। के लिने हो त्यो प्याक? लेफ्ट ओभर टिस्यु पेपरहरू के के लिएको छ। ल हाम्रो स्न्याकहरू यहाँ, खानेकुराहरू। कस्तो लाग्यो नि हाम्रो यात्रा?
एकदम रमाइलो। अब बल्ल थाहा हुन्छ।
अझै बस्ने ठाउँ चाहिँ अब कहाँ हो स्टिल हामीलाई थाहा छैन कता हो।
हिँड्नुपर्छ।
अब सायद हामीलाई कोही लिन आउँछ होला कि खै हामी बस्ने ठाउँबाट। के के हो?
भरियो हामी।
के के हो थाहा छैन मलाई त। हामीलाई लिन आउँछ कि के गर्छ लिन त आउनु।
यता माथि हो। माथिबाट हो? माथिबाट
ल सबैजना आऊ है, छुट्टेला फेरि। ल जाने त। ल let's go. हामी चाहिँ को ल?
हामी नमस्ते।
कता रे नमस्ते तल हो?
कहाँबाट तल?
ए केही देखेको छैन यो अँधेरोमा बाबा।
हामी बुक गरेर आएको।
नमस्ते भने तल कि माथि भयो? लोङघरि तल घरि माथि भन्छन्। अलपत्र नपऱ्यो है गाइजहरू।
ल जाम जाम ल।
ल जाम जाम, कता हो तल भयो नि माथि भयो नि जाम ल अब।
कुन फर्निचर?
फर्निचरमा काठहरू बनाएको छ नि।
आयो।
हो, त्यहाँ जाने।
माथि जाने हो कि? होइन तल कि माथि हो के भनेको? दुईटा छ त्यस्तो होटल नमस्ते भन्ने यता।
इन्द्रेणी हो कि के हो?
इन्द्रेणी गेस्ट हाउस हो।
गेस्ट हाउसबाट तल सिधा तल झर्ने भन्नु।
कता हो, तल हो कि माथि कन्फर्म भयो?
त्यताबाट पनि पुग्छ क्या, पुग्न त त्यो।
होला नि बाटोहरू तल ओह्रालो झरौँला नि त। ल जा।
मेला लागे जस्तै भयो।
अँ त्यहाँ साँच्ची मेला लागे जस्तै भयो मान्छेको घुस। सबैजना आउँदा त यति बेलै हुँदो रहेछ है। हामीहरूलाई ढिलो भनेको त है, आउँदा आउँदा ढिलै हुँदो रहेछ सबैजना। ओके के हामी चाहिँ हामी बस्ने ठाउँ आइपुग्यौँ। नमस्ते गेस्ट हाउस रेस्टुरेन्ट रे माथि सिक्ने। खोइ कहाँ गयो अरूहरू?
अरू ग्रुपहरू पनि रहेछ कि यहाँ। Yes, finally we are here. गाइजहरू आउँदैछ।
यो कोरीको होइन त, अस्तिको
हामीलाई चाहिँ एकदमै भोक साह्रै लागेको अवस्था। अनि यहाँ चाहिँ हामीले चाहिँ खास रुममा गएर बोइल गरिदिनु भन्थ्यो, अनि ग्यास खाली छैन भन्नुभयो। अनि त्यही हामी चाहिँ यहीँ आफै चाउचाउ चटपटे बनाएर रुममा सामानहरू मागेर खाना खाएको। ए मोटु हेर त, तिमी त के भाँडै समातेर हिँड्यौ त। ओ खान्छु, लास्टै भोक लाग्यो है। अब खाना पाक्न नि अलिक टाइम लाग्छ, प्लस हाम्रो बिबिक्यू कार्यक्रम पनि छ, त्यहाँ मासु चाहिँ म्यारिनेट गर्न राखेको छ। त्यो बेलासम्म चाहिँ हामी यो खाएर यसो पेटलाई आँट दिने काम गर्नेछौँ। ल हाम्रो भाइले चाहिँ खतरा गिटार बजाउँछ। के भयो गाइजहरूको सेलायो फेरि।
किन मलाई एक्लै
छोरी बिनर्थले माया मार्यो व्यथाको दुनियाँमा किन मलाई एक्लै छाड्यौ।
हृदय।
बिबिक्यूको लागि चाहिँ टक्कर आएर मासुहरू रेडी छ। ब्याकग्राउन्ड म्युजिकले गर्दा फेरि मेरो कपिराइट लाग्न सक्छ।
रुकुमाईकोट।
ल रमाइलो भइरहेको छ दाजुभाइहरूसँग। ल मामा नाच्नु नाच्नु, हाम्रो मेन डान्सर है आजको बाबै, अघि नाच्यो नाच्यो। हाम्रो चाहिँ still BBQ party going on. Okay, good morning guys, and this is the next day. अहिले चाहिँ हामी लगभग उठिसक्यौँ, उहाँजीहरू पनि उठ्नु भएको छ उता। अनि अहिले चाहिँ बाहिर चाहिँ यस्तो मौसम, त्यस्तो घाम त लागेको छैन, जाडो भएर हामी चाहिँ बेडको बेडमै छौँ, उठ्न नि सकेको छैन कि बिउजे पनि। आज चाहिँ हामी कता कता जाने भिटे त झैँले
हामी आज कोरी जाने प्लान थियो, तर यो वेदर यस्तो भएर हामी आज यहीँबाट पोखरातिर फर्किन्छौँ।
हुस फुस भइसक्यो, हुस फुस।
ढुङ्ग पर होस फुस भयो।
अनि हाम्रो प्लान फुस फुस। ओके गाइस, हामी चाहिँ भर्खर रेडी भयौँ र हल्का यसो फेसलाई पनि टचअप दिइसक्यौँ। अब चाहिँ हामी यसो तातो तातो चिया खाजाहरू खानेछौँ। Then after हामी चाहिँ उता माथि जानेछौँ, एउटा ठाउँ छ अरे माथि, खै के हेर्ने टावर हो कि के हो, त्यहाँ जानेछौँ। आजको वेदरले पनि एकदमै दिमाग खराब गरिरहेछ। हामी त जता जाँदा पनि किन वेदरै नराम्रो हुन्छ, कस्तो ब्याड लक छ क्या। And here is our tea, black tea. Okay, म चाहिँ अहिले रेडी भइसकेँ। अनि हामी चाहिँ कोरी जाने जस्तो कुरा पनि भएको छ, तर पनि हाम्रो त्यस्तो प्लान छैन, किनकि हामी यहाँबाट जाने भनेर प्लान गरेर आएको होइन। सो if हामीले चाहिँ लुगा पायो भने चाहिँ, किनकि न्यानो लुगा नि ल्याएको थिएन नि त, अनि पायो भने चाहिँ हामी जान्छौँ भनेर सोचेको छु। Let's see के हुन्छ। हामी चाहिँ खासमा चाहिँ कोरी जाने कि भन्ने सोचले चाहिँ हामी यहाँ चाहिँ एउटा दोकानमा चाहिँ लुगा, न्यानो लुगा लिउँ कि भनेको, किनकि हामी खासै त्यस्तो न्यानो लुगा ल्याएन, जस्तो एउटा ज्याकेट, प्यान्ट पनि नर्मल नै छ। अनि त्यही भएर तर फेरि कस्तो हिँड्नु सक्दैन कि जस्तो फिल पनि भयो। प्लस अब पहिल्यै प्रि प्लान भए पो त्यो उस हुन्छ नि त, सबै कुरा म्यानेज पनि भनेअनुसार हुन्छ नि त, त्यस्तो भएन नि त। अनि त्यही भएर कन्फ्युज भएर हामी चाहिँ यत्तिकै फेरि फर्क्यौँ। यतातिर चाहिँ निकै ढलान घरहरू पनि बन्दै रहेछ, तर मलाई चाहिँ एकदम गाउँमा आएपछि गाउँले टाइपको घरहरू नै मनपर्छ, किनकि अब त्यो के ढलान घरहरू त बजारतिर पनि हुन्छ नि त, अनि त्यो उसै हुन्न नि त। गाउँ भनेको अलिक गाउँ जस्तै भयो भने चाहिँ रमाइलो फिल हुन्छ, छुट्टैवाला फिल हुन्छ नि त जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो आफ्नो ओपिनियन हो त्यो त। अब चाहिँ यहाँ भट्टा निकाल्दै हुनुहुन्छ, यसलाई मारेर चाहिँ यस्तो डल्लो डल्लो हुन्छ, अनि यसलाई कलेक्ट गर्नुपर्छ।
के अरे, घामै लागेन नानी।
अँ त नि, के बज्यो आज घामै लागेन त नि।
कुट्यो भने झर्दैन होला यो।
अँ त नि, यहाँबाट चाहिँ हिमाल देख्यो। त्यो देखिने हिमाल कुन हो नि बजे? त्यो त माथि देख्ने हिमाल कुन हो नि?
आलु भन्छ के भन्छ भने।
अन्नपूर्ण। ए, यिनीहरू कोरी जाने रे, ल हामीलाई छोडेर जान लाग्यो मक्क परेर। ल बाई, ल सागर दाइ बाई। ल ओइ यता हो रे, सुरुमै बाटो बिगार्छ यिनीहरू। ल जा जा जा, त पनि जाऊ, उतै पुगेर आइज। र अब अरू साथीहरू चाहिँ गयो कोरी जानेहरू, हामी चाहिँ अब कता हो? यता हो, यताबाट हो। अब चाहिँ हामी त्यो माथि डाँडामा जानु लागेको। डाँडै भन्छ होइन, सिग्रेस पार्क हो कि डाँडा हो, त्यहाँ जानु लागेको। अब त्यहाँबाट चाहिँ हिमालहरू केही देख्छ होला, यहाँको भ्यूहरू गाउँहरू देख्छ होला।
फोटो खिच्दै त।
ऊ यहाँ
ए हिँड त अब यहाँ।
हामीले चाहिँ यहाँ टावरबाट चाहिँ देखिने दृश्य अवलोकन गर्दैछौँ। उता तलको गाउँ यिनीहरू यही नै रहेछ पार्क। पार्क चाहिँ अलिक कन्जस्टेड रहेछ क्या। मलाई चाहिँ यो गाउँमा फोटो खिच्ने भनेर चाहिँ लुङ्गी पनि लिएर आएको थिएँ, अनि म चाहिँ अलिक लुङ्गी लगाएको छु, किनकि हामीहरूको नि गाउँ त गाउँमा पनि हो कि, तर हामीहरूको चाहिँ कस्तो यस्तो गाउँ, यस्तो बाक्लो गाउँ होइन नि त, घरै घर भएको। अनि त्यही भएर चाहिँ मलाई यस्तो बाक्लो गाउँहरू भएको चाहिँ एकदम मनपर्छ, घरै घर भएको चाहिँ। निकै उकालो चढेर आयो। यतातिर चाहिँ यो कोदो भट्टहरू टिपेर सुकाउने बेला भएको रहेछ। अझै उकालो त यति धेरै यति धेरै हो। म त खै कौडी जाने भनेको थिएँ, तर म नसक्दो रहेछ जान। यहाँबाट त्यही पुग्दा मलाई यस्तो गाह्रो भइसक्यो। ओह, अहिले चाहिँ गर्मी नै भयो, दिउँसो त गर्मी नै हुँदो रहेछ।
कन्ट्रोल हुने कि होइन, नियन्त्रण हो।
म भिडियो गर्दै आज म तिमीलाई देखाउँछु है। म हिजो आएको, सन्चै छ तिमी?
अँ सन्चै।
को कहाँको हो?
हामी चाहिँ केटा टन्नै थियो। अँ भ्लग हो।
ए अँ
हेलो, अब आउने माथि।
अँ के को कहाँको?
हजुर, हामी त सबै उस प्लस टूको केटाहरू अरू अरू 16-17 जना छौँ।
को कहाँको साथीहरू मात्रै? ए ठिकै छ अरू सबै?
अँ एकदम।
तिमी पोखरामै हो अहिले नि?
म पोखरामै छु अहिले चाहिँ।
ए
ए तिमी चाहिँ आएको छुट्टीमा?
अँ छुट्टीमा आएको, अब जाने बेला हुन अँ अँ
ए आउनु जाने भइरहेको रहेछ त तिम्रो नि है, मस्त रहेछ।
ठ्याक्कै देखिरहेको के?
अँ त्यही मैले चिनिहालेँ कि।
अँ
ल है म साथीहरू हुन्छ बाई ल।
ल हुन्छ, ल बाई, ल ल बाई।
के केमा
अनि चाहिँ नि फर्केर आइसक्यो रहेछ। ऊ चाहिँ मेरो हामी स्कुलमा सँगै पढेको साथी हो, ठ्याक्क कोइन्सिडेन्टली भेट भयो। के बेला हिँड्न सक्यो?
के अरे त्यो त
कति टाढा छ दाइ अब अझै?
अब त्यो उसमा जाने हो भने, यहीँ पार्क मात्रै जाने हो भने त 5 मिनट।
ए हो, ए भनेपछि धेरै नरहेछ पार्क, तर हामी पार्कमै हिँड्न जाने हो नि, त्यहाँभन्दा माथि के छ र हिँडेर
पाएकै हो दिदी।
दिन्छ कि कान्छीले?
स्टिभ चल्छ अरे।
हाम्रो कान्छी हिँड्नै सकेको छैन रे। ए नानी नानी,
भिडियो नबनाउनु को तिमी?
हँ
भिडियो नबनाउनु को तिमी?
तँ चाहिँ को? यहाँबाट चाहिँ अक्खा हिमाल देखिरहेछ।
त्यहाँबाट हिमाल हेर्न जाने होइन। अनि मान्छेहरू के यहाँ पिकनिक खान आएको भने हो, अनि यत्रो बाटो पिकनिक सामान खाने पकाएर खाने सामान यत्रो बाटो बोकेर गइपुग्यो क्या
ड्राई पिकनिक होला नि त।
कुछ पाने के लिए कुछ खोना पड़ता है ना नि।
बाबै। फाइनली हामी चाहिँ उकालो गरेर आइपुग्यौँ। यहाँ चाहिँ यस्तो सम्म ग्राउन्ड रहेछ, अनि त्यहाँको हिमाल यहाँ देखिँदो रहेछ।
8-9 बज्छ होला है। 8-9 बजे हामी उहाँ 8 बजी हिँडेको।
लास्टै थक्यो, लास्टै थक्यो त। ओ हिँड्नै नसकिने रहेछ। पहिला पहिला बच्चामा त निकै हिँड्थ्यो जस्तो लाग्थ्यो त, अहिले त बानी बिग्रिसकेछ, हिँड्नै नसक्ने। ओ साह्रै नै भयो। ए यहाँ चाहिँ यस्तो ध्वजा सजा लाएर राखेछ ल। यता मान्छेहरू फर्किँदैछ। पानी ल्याउनु पर्ने रहेछ, म त पानी खान मलाई।
पसिनाले पसिनाले कट्टु झरिसक्यो तल।
छ्या ओ अच्छा पानी पानी चाहिँ पाइनु होला है किन्न।
पाउँछ कि?
थाकिस्
नै
नाइ हेर अझै
म त किचन फ्यान छु कि।
भनिस्। कस्तो आनन्द लाग्यो यहाँको त। ल यो चाहिँ यहाँ आमा थकित अवस्थामा बसिरह। यिनीहरूको फोटोसुट अझै सकेको छैन। मैले चाहिँ मेरो फोटोसुट गरेर बसिसकेँ। फोटोसुट त त्यसै के जस मेमोरीको लागि चाहिँ हल्का फोटोहरू क्लिक चाहिँ गरिसकेँ। ए यता पिकनिक खाँदै हुनुहुन्छ हाम्रो दाजुभाइ आमा छ्यामा को को हुनुहुन्छ। आमै भन्टाङ भुन्टुङ पुन्टे पुन्टुलीहरूलाई त कति राम्रो देखेको यहाँ पिङ खेलेको अरे। जानुभयो धम्पुस?
आयो पहिला पनि आयो पहिला।
ए जानुभएको थियो कहिले? ए
हजुरको नाम के हो?
पूर्णमाया गुरुङ।
पूर्णमाया गुरुङ।
ए जानुभयो रहेछ नि त धम्पुस पहिला बजे।
पूर्णमाया
अब पूर्णमाया गुरुङ भनेर यहीँ चिन्छ।
हो सिक्लेसको पूर्णमाया गुरुङ बजै।
बजै भनेपछि यहीँ आउँछ सबै। अब
ल बजै जान्छु है, ल राम्रोसँग बस्नु, ल बाई।
ल ल नानी, ल ल, राम्रोसित जाऊ है।
ल ल ल हुन्छ, ल बाई।
बाई बाई।
हँसिलो बजी हुनुहुँदो रहेछ। And here is खाना टाइम। ओके हामी चाहिँ अहिले रेडी भइसक्यो जानको लागि, तर हामी चाहिँ कोरी नजाने भयो, प्रि प्लान भएन नि त। तर यहाँ म चाहिँ के भन्छु भने इफ हजुरहरू चाहिँ सिक्लेस आउँदै हुनुहुन्छ भने चाहिँ कोरी चाहिँ अवश्य पनि जानु होला कि, नत्र त यहाँ आएको मिनिङै हुँदैन कि, किनकि जानुपर्छ वहाँ माथि, त्यहाँ राम्रो छ नि त। यहाँ त गाउँघर जस्तो त अरू ठाउँमा पनि हुन्छ नि त, तर Kori is the best place you can visit. ल छ्यामाले चाहिँ अब हामीलाई टक्क लाएर टिका लगाएर बिदा गर्दै हुनुहुन्छ।
खोइ त निशान।
ल ल निशान, ल बहिनी, ल जाउ जाउ जाउ, सावित्री ल जाउ जाउ। ममता म यहाँ समाउ।
अझै उस दिनु न मलाई।
आशीर्वाद।
के रे, के रे?
सिक्लेसको ज्वाइँ गर्न मलाई आउनु क्या।
ओए ल ल, यसलाई ज्वाइँ बन्न भने लाखा यसले भन्दै थियो छ्यामा, ज्वाइँ बन्न भने लाखा भन्दै थियो हिजोबाट।
हाम्रो धम्पुस बुहारी चाहियो है।
अँ त्यसलाई हो, तर बिहा गर्नु पर्ने त सबै छ नि यहाँ।
होइन कि त्यसलाई हो। बिहा गर्नुपर्ने चाहिँ सबै छ।
अँ अब चाहिँ एक दिन चाहिँ है मिलाएर चाहिँ आउनुपर्छ।
हो, त्यसरी चाहिँ मिलाएर आउँछौँ हामी है।
आमा ल गएँ हामी। ल ल मामा यहीँ हो छेनाले हामी फेरि आउँछौँ कोरी जाने तरिकाले है।
धेरै धेरै
ल बाई, एकदम खुसी लाग्यो। तिमी त लाग्यौ आफ्नै गाउँमा, पोखरा सहरमा पोखरा।
जाऊ हिँड
ल जाम होला। खोइ मामा कहाँ जानुभयो त नि हाम्रो?
खै अर्को ए ल जाऊँ जाऊँ जाऊँ। ए तिमी माथि ढाड चढी कि
बाई सिक्रेस। कता हो बाटो? ए आज तलबाट हो फेरि म त
पानीको बोतल लाई छोडेको छु।
जाऊ लिएर आऊ छिटो, तिमी जे पनि छोड्ने बानी।
थोरै थियो। नमस्ते गेस्ट हाउसलाई। ल जाऊँ।
ल अहिले चाहिँ हामी जाने यति भयौँ है सबैजना। ल सबैजना हामीलाई छोडेर गयो के अरे है।
कोरी गए सबै, हामी तिनजना चार कोरी गए के रे।
रुन मात्रै सकेको छैनौँ, केही छैन।
छ सातजना
हामी के भन्छ अरे अर्को पालि आइहाल्छौँ नि सबै सुविधा व्यवस्था गरेर।
लेसैको बेलैमा
सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा। तर हामीले एउटा कोही पनि भेटेनौँ है सिक्लेसमा सोल्टीहरू,
नो सोल्टिज वाली सोल्टिनी
नो सोल्टी के। यहाँ आमा बाबाहरू चाहिँ टक्क पराल लिएर आउँदै हुनुहुन्छ। ए गाउँ न गाउँ, ए होटल सोल्टी आए, सोल्टी भेटिन भनेको यहाँ त पक्कै पनि हुनुहुन्छ होला सोल्टी।
होटल सोल्टी।
कति राम्रो फ्लावर। बाई बहिनी।
Bye bye.
फुल हो यो घरमा।
ओ दिन्छु भनेको या हरियो हरियो।
ओ my God, कसरी के भएको।
बाबु नभन्दा सबलाई भन्थ्यो बाबु।
बस स्टेसनमा पनि आइपुग्यौँ। अब हाम्रो ड्राइभर दाइले चाहिँ गाडी हाँक्न लाउनु भयो। हामी चाहिँ बसमा चढिसक्यौँ।
हेर्नु त पुग्छ कि पुग्दैन?
ल यहाँ चाहिँ अब चाहिँ हाम्रो एक्स्ट्रा यहाँ गाडी नपाएर चाहिँ साथीहरू चाहिँ हाम्रो गाडीमा चाहिँ जान लाग्नु भएको छ।
पुग्छ भने गयो भइहाल्यो।
बनायो क्या?
बनायो लास्टै।
पुग्छ कि हेर्नु त।
हिँडेपछि गरौँ न।
मम्मीबाट
होइन क्या, होइन अरू त होइन हो त, 14
ल ल, टाइम लाग्छ रे, टाइम लाग्छ रे।
कसले लगाइदिएको रे?
कसले लगाइदिएको रे यसलाई टिका?
कसले
पृथालाई कसले लगाइदिएको रे टिका?
नेवाला।
ल है ल है, बाई बाई सिक्लेस।